सुस्ताबाट स्थानीयले लखेटे भारतीय प्रहरी, हतियारसहित छिरेका थिए नेपाल। प्रधानमन्त्री बालेन्द्र शाह कहिले टुङ्गिन्छ सीमा विवाद? प्रश्नै प्रश्न। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा नेपाली भूमिमा प्रवेश गरेका भारतीय सशस्त्र सीमा बल एसएसबीका सुरक्षाकर्मीलाई स्थानीयले प्रतिकार गर्दै फर्काएका छन्। हतियारसहित सीमा पार गरेर निर्माणाधीन तटबन्ध क्षेत्रमा पुगेका भारतीय सुरक्षाकर्मीले काम रोक्न दबाब दिएपछि स्थानीयहरू विरोधमा उत्रिएका थिए। स्थानीयको प्रतिकारपछि केही समय तनावपूर्ण अवस्था बनेको थियो भने भारतीय टोली फर्किएको सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसुलवालले बताएका छन्। स्थानीयका अनुसार भारतीय सुरक्षाकर्मी नारायण नदी तरेर नेपाली क्षेत्रमा प्रवेश गर्ने गरेका छन्। उनीहरूले निर्माणाधीन तटबन्धको काम रोक्न बारम्बार दबाब दिएका छन्। स्थानीयले सोधेपछि अटेरी गरेका बासिन्दाहरू एकजुट भएर प्रतिकारमा उत्रिए। केही दिन अघि भारतीय पक्षले सोही दिनमा तटबन्ध निर्माणमा अवरोध गरेको स्थानीयको भनाइ छ। सुस्ता गाउँपालिका 5मा नारायणी नदीको कटानबाट बस्ती जोगाउन करिब 14 करोड रुपियाँको लागतमा तटबन्ध निर्माण भइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत सञ्चालन भइरहेको परियोजनाको अधिकांश काम सम्पन्न भइसकेको अवस्थामा भारतीय पक्षले अवरोध गरेको जनप्रतिनिधि बताउँछन्। 40 देखि 50 जनासम्म भारतीय सुरक्षाकर्मी निर्माणस्थल पुग्ने गरेका छन्। उनीहरूले निर्माण कार्य तत्काल रोक्न चेतावनी दिन्छन्। स्थानीयका अनुसार भारतीय पक्षले करिब 132 मिटर क्षेत्रमा निर्माण नगर्न दबाब दिइरहेको छ। घटनापछि जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयलाई जानकारी गराइसकेको जनाएको छ। पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी दीपक नेपालले निर्माणस्थल नेपाली भूभागभित्र रहेको जानकारी प्राप्त भएको भन्दै घटनाबारे गृह मन्त्रालय, नापी कार्यालय तथा सिँचाइ कार्यालयसँग समन्वय भइरहेको बताएका छन्। भारतीय समकक्षीसँग समेत छलफल भइरहेको उनीहरूको भनाइ छ। सुस्तामा देखिएको पछिल्लो तनावलाई प्रधानमन्त्री बालेन्द्र शाहले हालै संसदमा दिएको सीमा विवाद सम्बन्धी अभिव्यक्तिसँग जोडेर पनि हेरिएको छ। प्रतिनिधि सभाको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री शाहले भारतले मात्र नभई नेपालले पनि कतिपय स्थानमा भारतीय भूमि अतिक्रमण गरेको हुन सक्ने आशयको अभिव्यक्ति दिएका थिए। साथै ऐतिहासिक पृष्ठभूमिमा बेलायतको भूमिकाबारे पनि चर्चा गरेका थिए। उक्त अभिव्यक्तिपछि संसदभित्र र बाहिर व्यापक बहस सुरु भएको छ। विवाद बढेपछि परराष्ट्र मन्त्रीले संसदमा स्पष्टीकरण दिँदै प्रधानमन्त्रीको आशयले नेपालले आधिकारिक रूपमा भारतीय भूमि कब्जा गरेको भन्ने नभई सीमा क्षेत्रमा हुने स्थानीय स्तरका अतिक्रमण तथा सीमा व्यापार बसोबाससँग सम्बन्धित रहेको बताएका थिए। साथै नेपाल भारत सीमा विवाद पूर्ण रूपमा द्विपक्षीय विषय भएको र कूटनीतिक सीमा समाधान खोजिने सरकारी अडान दोहोऱ्याएको थियो। ऐतिहासिक रूपमा सुस्ता नेपाल भारत सीमा क्षेत्रको सबैभन्दा ऐतिहासिक क्षेत्रमध्ये एक मानिन्छ। नारायणी नदीले पटक पटक धार परिवर्तन गर्दा सीमारेखा निर्धारण जटिल बन्दै गएको छ। स्थानीयका अनुसार 2030 साल अघि करिब 74,000 हेक्टर क्षेत्रफल रहेको सुस्ता अहिले झन्डै 7,000 हेक्टरमा सीमित भएको छ। सीमा स्तम्भको अभाव र नदी कटानका कारण नेपाली भूमि क्रमशः खुम्चिँदै गएको उनीहरूको गुनासो छ। 2022 सालमा तत्कालीन सरकारले सीमा सुरक्षाका लागि पूर्व सैनिक सहित सयौं परिवारलाई सुस्तामा बसोबास गराएको थियो। त्यस यता विभिन्न समयमा भारतीय पक्षबाट अवरोध र अतिक्रमणको प्रयास हुँदै आएको स्थानीयको दावी छ। सुस्ता बचाउ अभियानका कार्यवाहक अध्यक्ष आदम खाले सीमा विवाद समाधानका लागि प्रशासनिक तहको बैठक मात्र पर्याप्त नहुने बताए। ऐतिहासिक नक्सा, अभिलेख र तथ्यका आधारमा दीर्घकालीन समाधान खोज्नुपर्ने उनीहरूको भनाइ छ। सुस्ताको पछिल्लो घटनाले फेरि एकपटक पुरानै प्रश्न उठाएको छ। दशकौंदेखि कायम नेपाल भारत सीमा विवाद आखिर कहिले टुङ्गिन्छ? स्थानीय बासिन्दा आफ्नो भूमि र अस्तित्व जोगाउन सङ्घर्षरत छन् भने सरकारमाथि कूटनीतिक पहल मार्फत स्थायी समाधान खोज्ने दबाब झन बढ्दै गएको छ।